जय मसीह मण्डली, आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय फेरि पनि हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि भेला भएका छौँ। हे पवित्र आत्मा परमेश्वर, हामीलाई सिकाउनुहोस्, हामीलाई ज्ञान बुद्धि विवेक दिनुहोस्, बुझ्ने शक्ति दिनुहोस् र तपाईँका वचनअनुसार हिँड्नको निम्ति हामीलाई तयार गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, हामी पहिलो थेसलोनिकीको पुस्तकको अन्त्यमा आइपुगेका छौँ र आज मैले अन्त्यमा शीर्षक लिएको छु, सबै कुराको जाँच गर। सबै कुराको जाँच गर। आजको युगले मानिसहरूलाई आफ्नो नियम र कानुन चल्ने एउटा सानो राज्य स्थापना गर्नुपर्छ भनेर सिकाउने गर्छ। यसकारण मानिसहरूले आफूलाई परमेश्वरको स्थानमा राख्छन् अनि आफ्ना निम्ति मूर्तिहरू बनाउने गर्छन् भगवानको रूपमा। हेर्नु है त। अनि त्यति मात्रै नभएर उनीहरूले आफ्ना लागि आफ्नो व्यवस्था, आफ्ना 10 आज्ञाहरू आफै लेख्ने गर्दछन्। अनि तपाईँको त्यति मात्रै नभएर के राम्रो के नराम्रो, के ठिक के बेठिक, के न्यायसङ्गत छ के छैन आफै निर्धारित गर्ने गर्छन्। परिणाम संसारले सिकाएको शिक्षा आधारित आजको युगका मानिसहरू आफू केन्द्रित, आफू प्रेमी र आफू आधारित जीवन जिउने गर्दछन्। यसकारण विशेष गरेर हामी येशू प्रभुका भक्तहरूले हेर्नु है त, कतै हाम्रो व्यवहार, जीवनशैली, आचरण, चालचलन पनि आफू केन्द्रित, आफू प्रेमी, आफू आधारित त छैन भनेर हर समय जाँच गर्नुपर्छ। र आफू केन्द्रित, आफू प्रेमी, आफू आधारित छ भने सुधार गर्नुपर्दछ। थेसलोनिकीहरूको माझमा रहँदा, हेर्नु है त, थेसलोनिकीहरूको माझमा रहँदा पावल, तिमोथी र सिलास थेसलोनी केन्द्रित, थेसलोनी प्रेमी र थेसलोनी आधारित जीवन जिए। प्रेम, स्नेह, आदर साथ थेसलोनिकीहरूप्रति कोमल भए अनि कोमल भएर उनीहरूले सेवा गरे। कारण थेसलोनिकीहरू पावल, तिमोथी र सिलासको लागि अति नै प्रिय थिए। जबदेखि पावल, तिमोथी र सिलास थेसलोनिका पुगे, उनीहरूले आफू केन्द्रित होइन तर थेसलोनिकी केन्द्रित जीवन जिएको हामी पाउँदछौँ। एउटा आमाको, एउटा बाबुको, एउटा अभिभावकको भूमिका निर्वाह गरेको हामी पाउँदछौँ। र यहाँसम्म कि पावलले के भन्छन् त भन्दाखेरि उनीहरू पावल, तिमोथी र सिलास थेसलोनिकीहरूको लागि प्राण समेत दिन तयार थिए। भनेपछि सोचौँ, उनीहरूले आफ्नो लागि होइन तर थेसलोनिकीको लागि जीवन जिएको स्पष्ट रूपमा देखिन्छ। उनीहरू आमा भएर पावल, तिमोथी र सिलासले थेसलोनीहरूको स्याहार सुसार गरे।
त्यही भन्छन् धाई आमा चाहिँ 2 अध्यायको 7 पदमा हामीले हेऱ्यौँ भनेदेखि हामीहरूले धाई आमा चाहिँ भएर तिमीहरूको स्याहार गर्यो, सुसार गर्यो भनेर पावलले भन्दछन्। बाबु भएर प्रत्येक थेसलोनिकीहरूलाई अर्ती उपदेश र साहस दिँदै परिपक्व येशू भक्त ख्रिस्टियन बनाउन दिनरात कष्ट, मेहनत, परिश्रम गरेको कुरा 2 अध्यायको 11 पद, 10 पद, 11 पद, 12 पदमा हामीले हेर्न सक्छौँ। कारण थेसलोनिकीहरूको चालचलन परमेश्वरको योग्य होस्। उनीहरूले एउटा आमाको भूमिका निर्वाह गर्नु, एउटा बाबुको भूमिका निर्वाह गरेर चाहिँ थेसलोनिकीहरूको लागि थेसलोनिकीहरूको चाहिँ स्याहार सुसार गर्नु अनि उनीहरूलाई चाहिँ अर्ती उपदेश दिनु अनि साहस दिँदै परिपक्व येशू भक्त क्रिस्चियन बनाउन दिनरात कष्ट, मेहनत, परिश्रम गर्नुको कारण के थियो त भन्नुहुन्छ भनेदेखि थेसलोनिकीहरूको चालचलन परमेश्वरको योग्य होस्। जसरी पावल, तिमोथी र सिलासले आमा र बाबु भएर कोमल, प्रेमी, स्नेह र आदरपूर्वक थेसलोनिकीहरूको स्याहार सुसार गरेका थिए, थेसलोनिकीहरूले पनि प्रभुका परिश्रमी अगुवा लगायत एक क्रिस्चियनले अर्को क्रिस्चियनसँग पावल, तिमोथी र सिलासले थेसलोनिकीहरूसँग गरेको जस्तै कोमल, प्रेमी, स्नेह र आदरणीय व्यवहार गरेको पावल चाहन्छन्। त्यसैले यहाँनिर हामीहरूले हेऱ्यौँ भनेदेखि पाँचवटा थेसलोनिकीहरूले गर्नुपर्ने पाँचवटा कुराहरूको बारेमा पावलले यहाँनिर सिकाउँदछन्। पहिलो, प्रभुमा अगुवाहरूलाई कोमल, प्रेमी, स्नेह र आदरणीय व्यवहार गर्न आदेश दिएका छन्। पहिलो थेसलोनिकी 5 अध्यायको 12 देखि 13 पद। तर भाइयो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्ने जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेल मिलापमा बस। यहाँनिर 12 र 13 पदमा दुई पटक आदरको शब्द प्रयोग गरेका छन् पावलले। पहिलो पटक 12 पदमा उनले आदर मात्रै लेखेका छन् भनेदेखि दोस्रो पटक उनले प्रेम साथ अति उच्च आदर गर्नको लागि भनेका छन्। अनि मान्छे हेरेर होइन, हेर्नु है त, मान्छे हेरेर होइन, मान्छेको रूप हेरेर होइन, मान्छेको लुवाई खुवाई हेरेर होइन, तर उनीहरूको परिश्रम र काम हेरेर आदर गर्न उनले थेसलोनिकीहरूलाई आदेश दिएका छन्। हेर्नु है त, एउटा अगुवा, एउटा परिश्रमी अगुवा भनेको तपाईँको उसले विश्वासीहरूलाई जसले चाहिँ परमेश्वरको वचन बाइबलद्वारा, बाइबलका वचनबाट विश्वासीहरूलाई चाहिँ ख्रिस्टमा परिपक्व बनाउने काम गर्दछ, जसरी पावलले थेसलोनिकीहरूलाई गरेका छन्। पावल, तिमोथी र सिलासले उनीहरूले चाहिँ एउटा धाई आमा, एउटा बाबु जस्तो भएर चाहिँ उनीहरूले थेसलोनिकीहरूलाई चाहिँ सिकाएका छन्, अर्ती दिएका छन्, उपदेश दिएका छन्। ख्रिस्टमा एउटा परिपक्व भक्त बन्नको निम्ति चाहिँ उनीहरूले सहयोग गरेका छन्। उनीहरूलाई सिकाउनु अनि त्यहाँबाट निर्माण गर्नु अनि साथसाथै तपाईँको एउटा असल भक्त हुनको निम्ति उनीहरूले हर प्रयास, कोसिस, मेहनत र परिश्रम गरेको हामी पाउँदछौँ 2 अध्यायमा गएर हेर्दाखेरि। अनि यहाँनिर पावलले के भन्छन् त भन्दाखेरि यी दुई अगुवाहरूलाई आदर गर्नको निम्ति चाहिँ थेसलोनिकीहरूलाई आदेश दिएका छन्। अगुवाहरूलाई दुई किसिमले आदर गर्न सकिन्छ। र पहिलो भनेको तपाईँको हिब्रूको पुस्तकमा पावलले भन्छन्, हिब्रूको तपाईँको 13 अध्यायमा 7 पद, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिमीहरूका जीवनको परिणामलाई ध्यान देऊ, र तिनीहरूका विश्वासको अनुकरण गर। त्यस्तै 17 पद, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिमी तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आदर साथ आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। हेर्नु है त, यहाँनिर स्पष्ट रूपमा हिब्रूले के भन्छ त भन्दाखेरि अगुवालाई दुई किसिमले आदर गर्न सकिन्छ। पहिलो, उनीहरूको आज्ञा, अगुवाहरूका आज्ञा पालन गरेर र उनीहरूको अधीनमा बसेर। एउटा परिश्रमी अगुवाको आज्ञा पालन गर्नु भनेको अगुवाको आज्ञा पालन होइन, तर परमेश्वरको वचनको आज्ञा पालन गर्नु हो। किनभने एउटा परिश्रमी अगुवाले जहिले पनि विश्वासीहरूलाई बाइबलका वचनहरू खुवाउने गर्छ, आफ्ना वचनहरू सुनाउने गर्दैन। बाइबलका वचनद्वारा चाहिँ उनीहरूलाई ख्रिस्टमा निर्माण गर्ने गर्छ, जसरी पावल, तिमोथी र सिलासले गरेका छन्। उसले चाहिँ आफ्नो सारा समय तपाईँको बाइबल आफू अध्ययन गर्न र आफूले सिकेर अनि त्यहाँबाट विश्वासीहरूलाई सिकाउन, विश्वासीहरूलाई तालिम दिन उसले आफ्नो सबै समय चाहिँ खर्चिएको हुन्छ। त्यसैले हिब्रूले के भन्छन्, अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस। पहिलो आदर भनेको अगुवाहरूको आज्ञा पालन, अगुवाहरूले सिकाएका कुराको आज्ञा पालन र उनीहरूको अधीनमा बसेर उनीहरूको आदर गरिन्छ। भनेदेखि दोस्रो 7 पदमा उनले भन्छन्, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। परमेश्वरको वचन तिमीहरूलाई सुनाए। परमेश्वरको वचनमा उनीहरूले परिश्रम गरे। उनीहरूलाई चाहिँ पावलले थेसलोनिकी किताबमा के भन्छ त भन्नुहुन्छ भने, अति उच्च साथ उनीहरूको आदर गर, प्रेम साथ उच्च आदर गर। अथवा दोस्रो आदर भनेको तपाईँको हामीहरूले उनीहरूको अगुवाहरूको चाहिँ भौतिक कुराहरू, उनीहरूलाई चाहिने भौतिक कुराहरू तपाईँको सहयोग गरेर, सहायता गरेर, भौतिक कुराहरू सहयोग र सहायता गरेर चाहिँ उनीहरूको आदर गरिन्छ। र यो दुईटा कुराबाट पावलले यहाँनिर आदर गर्न थेसलोनिकीका विश्वासीहरूलाई अगुवाको आदर गर्न उनले आदेश दिएका छन्। हेर्नु है त, दोस्रो एक अर्का एउटा क्रिस्चियनले 14 र 15 पदमा हेर्नु होला, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँग कोमल प्रेमी र स्नेह, हेर्नु है, आदरणीय व्यवहार गर्नुका साथै केवल क्रिस्चियन क्रिस्चियनले मात्र, क्रिस्चियन क्रिस्चियनमा मात्रै होइन, तर गैर क्रिस्चियनहरूलाई पनि एउटा क्रिस्चियन दाजुभाइलाई गर्ने व्यवहार गरेको पावल चाहन्छन्। त्यसैले उनले भन्छन् 14 पदमा, भाइयो हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। यहाँनिर हेर्नु त, तीन किसिमका मान्छेको बारेमा यहाँनिर पावलले भन्दछन् 14 पदमा। एउटा अल्छे, एउटा तपाईँको हरेस खाने र अर्को कमजोर। हेर्नु है त, यी तीन किसिमका मानिसहरूलाई पावलले, यी चाहिँ क्रिस्चियन दाजुभाइ, आफ्ना क्रिस्चियन दाजुभाइ, पावलले उनीहरूलाई चाहिँ सहयोग गर्न भनेका छन् भनेदेखि 15 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि सबैसँग क्रिस्चियन परिवारभित्र मात्रै नभएर बाहिरका मानिसहरूसँग पनि के गर्ने प्रयास गर त एउटाले अर्कोसँग सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। हेर्नु है त, भलाइ गर्ने चेष्टा गर, जसरी पावल, तिमोथी र सिलासले उनीहरूप्रति भलाइ गरेका थिए, त्यसै गरेर अब थेसलोनिकीहरूले भलाइ गरेको चाहन्छन्। सो अल्छेलाई चेतावनी दियो। अल्छेलाई किन चेतावनी दिने? किनकि अल्छे भनेको अल्छेले आफू त बिग्रेको हुन्छ, अरूलाई पनि बिगार्ने काम गर्छ। अल्छे काम नभएर कुरौटे बन्छ, अनि त्यो चाहिँ केवल एउटाको कुरो अर्कालाई लाउने, अर्काको कुरो अर्कालाई लाउने, एउटाको कुरो अर्कालाई सुनाउने, अर्काको कुरो अर्कालाई सुनाउने, त्यस्ता मानिसले चाहिँ के गर्छन् भन्नुहुन्छ भनेदेखि त्यो मानिसहरू चाहिँ एउटा के अरे बिग्रिएको आलु जस्तै हो, त्यसले अरूलाई पनि बिगार्न सक्छ। त्यसै कारणले गर्दाखेरि समयमै उनीहरूलाई चाहिँ पावलले के भन्छन्, अल्छेलाई चेतावनी दिनको लागि भनेका छन्। त्यसो नगर्नको लागि, एउटा परिश्रमी हुनको लागि पावलले चाहिँ उनलाई आदेश दिएका छन्। अनि हरेस खानेहरू चाहिँ ती मानिसहरू हुन् प्रियहरू, जसले चाहिँ आफ्नो दृढ विश्वासमा स्थिर रहन सक्दैन। ओके, ढलफल गर्ने व्यक्ति, विश्वासमा ढलफल गर्ने व्यक्ति, अनि त्यहाँबाट स्थिर नभएको एउटा हरेस खाने व्यक्ति। ओके, एउटा हरेस खाएर चाहिँ तपाईँको आशा टुटेको मानिस, हेर्नु है त, त्यस्ता मानिसहरूलाई हरेस खाने व्यक्ति भनिन्छ। अनि त्यो हरेस खाने मानिसलाई चाहिँ पावलले के भन्छन्, दिलासा दियो अथवा उसलाई चाहिँ हौसला दियो, उत्साह दियो। हौसला र उत्साह दिएर उसलाई चाहिँ अझै पनि विश्वासमा दह्रो बनाउने काम गर, निर्माण गर्ने काम गर। जसरी पावल, तिमोथी र सिलासले उनीहरूलाई दह्रो बनाउने काम गरेका थिए, एउटा असल, एउटा परिपक्व भक्त बनाउने, ख्रिस्ट भक्त बनाउने प्रयास गरेका थिए। अनि त्यसै गरेर कमजोरी भनेको विश्वासमा कमजोरी, बाइबल शिक्षामा कमजोरी, यी मानिसहरूलाई अथवा भौतिक कुरामा पनि कमजोरी, यी मानिसहरूलाई मद्दत गर्नको लागि पावलले उनीहरूलाई भनेका छन्, जसरी पावल, तिमोथी र सिलासले उनीहरूलाई मद्दत गरेका थिए। उनीहरू प्रति पावल, तिमोथी र सिलास कहिले पनि भार भएनन्, तर आफ्नो हातले काम गरेर चाहिँ उनीहरू बिचमा चाहिँ उनीहरूले सेवा गरेको हामी पाउँदछौँ। त्यसरी नै पावलले के भन्छन् भन्दाखेरि अब थेसलोनिकीहरूले पनि एकअर्कालाई सहयोग गर्नुपर्छ, उनीहरूले अगुवालाई सहयोग गर्नुपर्छ, उनीहरूले आपसमा एकअर्कालाई सहयोग गर्नुपर्छ। जसरी पावलले एउटा उदाहरण बनाएर छोडेका छन्, त्यो उदाहरण अब थेसलोनिकीहरूले पनि गर्नुपर्छ भनेर चाहिँ यहाँनिर पावलले भन्दछन्। अनि त्यसै कारणले 15 पदमा याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग भलाइ गर्ने चेष्टा गर, भलाइ गर्ने चेष्टा गर। क्रिस्चियनको एउटै उद्देश्य भनेको के हो त भन्नुहुन्छ भने सधैँभरि म के भलाइ गर्न सक्छु, कसलाई कुन कुरामा भलाइ गर्न सक्छु भनेर चाहिँ हर पल हामीहरूले सोच्नुपर्ने हुन्छ। अनि तेस्रो यहाँनिर पावलले आनन्दित रहन, हेर्नु है त, 16 देखि 18 पदमा पावलले भन्छन् आनन्दित रहन, निरन्तर प्रार्थना गर्न र सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन आदेश दिएका छन्। हेर्नु है त, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह्यो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। आनन्द, प्रार्थना र धन्यवाद, यी तीन गुण एक साँचो येशू भक्त क्रिस्चियनमा हुने गुणहरू हुन्। प्रभुमा आनन्द गर्ने मानिस स्वास्थ्यमा तन्दुरुस्ती रहन्छ। प्रार्थना भक्तिहीन संसारमा ख्रिस्ट भक्त भएर जीवन जिउने सबैभन्दा ठुलो शक्ति प्रदान गर्ने स्रोत हो। अनि एक येशू भक्त क्रिस्चियनको लागि परमेश्वरलाई धन्यवाद दिने अनगन्ती कारणहरू हुन्छन्। र यी तीनवटा गुण भनेको तपाईँको एउटा ख्रिस्ट भक्त, एउटा ख्रिस्ट आराधक व्यक्तिमा हुने गुणहरू हुन्। हेर्नु है त। अनि चौथो चरणमा पावलले भन्छन् कोमल प्रेमी स्नेह र आदरणीय व्यवहार पवित्र आत्माका फलहरू हुन्। हेर्नु है त, यी चाहिँ फलहरू हुन्। जुन मानिसमा कोमल प्रेमी स्नेह र आदरणीय व्यवहार हुँदैन, उसले पवित्र आत्मालाई निभाएको हुन्छ। हेर्नु है त, पवित्र आत्मा निभाउने मानिसमा कोमल प्रेमी स्नेह र आदरणीय असल व्यवहार देखिँदैन। हेर्नु त, र यस्ता व्यवहारहरूबाट चाहिँ ऊ अलग भएको हुन्छ र सबै किसिमका खराबी गर्ने मानिसमा ऊ पर्दछ। हेर्नु है त, अनि खराबी गर्नु भनेको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि पवित्र आत्मालाई निभाउनु हो। त्यसैले 19 पदमा पावलले भन्छन् पवित्र आत्मालाई ननिभाओ। खराब कामले पवित्र आत्मालाई निभाउँछ भनेदेखि खराब काम गर्न एउटा येशू भक्त क्रिस्चियनले साँच्चै नै त्याग्नुपर्ने हुन्छ।
हेर्नु है त, त्यसै कारणले गर्दाखेरि 22 पदमा सबै किसिमका खराबीबाट अलग बस। अनि त्यहाँबाट पावलले 21 पदमा सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। सब जुन कुरा असल छ त्यसमा दृढ रहो र सबै किसिमका खराबीबाट अलग बस, किनकि खराबीले पवित्र आत्मालाई निभाउँछ र खराबी पवित्र आत्मालाई निभाउनु भनेको उद्धार र मुक्ति गुमाउनु हो। हेर्नु है त, त्यसै कारणले गर्दाखेरि पावलले भन्छन् जति पनि खराब कुराहरू छन् तिनीहरूबाट अलग बस। अनि 19 देखि 24 पद पवित्र आत्मालाई ननिभाऊ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। अनि शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन तिमीहरूका समस्त आत्मा, प्राण, शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। पवित्र आत्मालाई ननिभाउन के गर्नुपर्छ त भन्नुहुन्छ भने सबै किसिमका खराबी, जस्तै थेसलोनिकीको पुस्तकमा एक अध्यायदेखि फेरि पनि हामीहरूले तपाईँले पढ्न सक्नुहुन्छ। ओके, सो के अरे सबै किसिमका खराबी जस्तै मूर्ति पूजा, अशुद्धता, छलकपट, खुसामदी, लालच, व्यभिचार, अल्छीपना जस्ता खराबी व्यवहार, जीवनशैली, चालचलन र आनीबानीबाट अलग बस्नु। र जुन कुरा असल छ, 21 पदमा भने जस्तो जुन कुरा असल छ त्यसैमा दृढ रहेर मानिसहरूसँग कोमल, प्रेमी, स्नेह र आदरपूर्ण व्यवहार गर्नु चाहिँ पवित्र आत्मामा जागृति हुनु हो। हेर्नु है त, पवित्र आत्मामा जागृति, यी कुराहरूले चाहिँ प्रेम, स्नेह, आदरणीय अथवा असल कुराहरूले चाहिँ पवित्र आत्मामा जागृति भएको मानिस भनेर देखिन्छ। जो मान्छेमा चाहिँ यी गुणहरू हुन्छन् ऊ चाहिँ पवित्र आत्मामा भरिएको मानिस भनेर देखिन्छ। क्रिस्चियनहरूले सधैँ हेर्नु है त, अर्को कुरा यहाँनिर पावलले के भन्छ त भन्दाखेरि अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रह। क्रिस्चियनहरूले सधैँ प्रचारकको वचन, प्रचार हैन, प्रचारकको वचन प्रचार परमेश्वरको वचनसँग मिल्छ मिल्दैन र मेरो व्यवहार, आफ्नो व्यवहार, मेरो आफ्नो व्यवहार, जीवनशैली, चालचलन र आनीबानी मिल्छ कि मिल्दैन भनेर निरन्तर जाँच गर्नुपर्ने हुन्छ। हेर्नु है त, एउटा क्रिस्चियनले इभन तपाईँले मैले प्रचार गरेको वचन बाइबल खोलेर मैले बोलेको वचन बाइबलसँग मिल्छ कि मिल्दैन त्यो जाँच्ने काम तपाईँको हो। तपाईँले जाँच्नु पर्ने हुन्छ। मैले भनेका सबै कुरामा टाउको हल्लाउन तपाईँले मिल्दैन। मैले भनेका कुराहरू, मैले सिकाएका कुराहरू बाइबलसँग मिल्छ कि मिल्दैन, परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन। यदि मेल खान्छ भनेदेखि चाहिँ मैले अर्को काम पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि मैले परमेश्वरको वचनबाट आफ्नो जीवनशैलीलाई पनि के अरे मैले बाँडेका वचनहरू सुनेर यदि परमेश्वरको वचनबाट मैले प्रचार गरेको छु भनेदेखि मेरो जीवनशैलीमा मैले सुधारमा ल्याउनु पर्ने कुरा के छ त, त्यसमा पनि मैले जाँच्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर पावलले के भन्छन्, अगमबाणीलाई तुच्छ नठान, किनभने पावलको समयमा त्यतिखेर नयाँ करारको पुस्तक थिएन, एउटा पुरानो करारको मात्रै पुस्तक थियो। त्यसैले प्रचारकहरू आउने गर्थे, अगमवक्ताहरू आउने गर्थे प्रचार गर्नको लागि। त्यसैले पावलले के भनेका छन्, अगमबाणीलाई तुच्छ नठान। तर आज हामीसँग चाहिँ 66वटा पुस्तक छन्, हेर्नु है त। त्यसै कारणले गर्दाखेरि हामीहरूले प्रचारकले प्रचार गरेको वचनलाई बाइबलसँग मिल्छ कि मिल्दैन दाँजेर हेर्नुपर्ने हुन्छ। त्यसैले उनले के भन्छन्, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रह, सबै किसिमका खराबीबाट अलग बस। जब क्रिस्चियन सबै किसिमका खराबीबाट आफूलाई अलग राख्छ अनि त्यहाँबाट परमेश्वरले 23 पद शान्तिका परमेश्वरले, परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन तिमीहरूका समस्त आत्मा, प्राण, शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहौँ। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। हेर्नु है त, अब यहाँनिर हामीले बुझ्नुपर्ने, यहाँबाट बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि भन्नुहुन्छ भनेदेखि नम्बर 1, हामीहरूले प्रचारकको वचन बाइबलद्वारा जाँच्नुपर्ने हुन्छ। अनि त्यहाँबाट प्रचारकको वचन यदि बाइबलीय छ भनेदेखि अब दोस्रो कुरा हामीहरूले के गर्नुपर्ने हुन्छ, आफ्नो जीवनलाई जाँच्नुपर्ने हुन्छ। हेर्नु है त, अनि त्यहाँबाट जीवनलाई जाँचेर नमिलेको ठाउँमा काटकुट र छाँटकाट गरेर मिलाउनु पर्दछ, पश्चाताप गर्नुपर्छ र क्षमा माग्नुपर्छ परमेश्वरसँग, र खराबीबाट फर्केर असल मार्गमा हिँड्न सुरु गर्नुपर्छ। जब हामी सबै किसिमका खराबीबाट आफूलाई अलग राख्छौँ तब साध्यका परमेश्वर आफैले सम्पूर्ण रूपले जुठा र अयोग्य कुराहरूबाट चोखा तुल्याउनुहुन्छ, चोख्याउनुहुन्छ। साथै हाम्रो समस्त आत्मा, प्राण, शरीर येशू प्रभुको आगमनका दिनसम्म निष्कलङ्क राख्न सहयोग गर्नुहुन्छ। त्यसैले क्रिस्चियन जीवन भनेको प्रियहरू के अरे एकअर्कालाई सहयोग गरेर जिउने जीवन हो। अन्त्यमा क्रिस्चियन जीवन भनेको एक्लो जिउने जीवन होइन भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। त्यसै कारणले 25 देखि 28 पदमा हेर्नुहोस्, पावलले प्रार्थना गरी मागेका छन्। हेर्नु है, अनि हामीहरूले 14 र 15 पदमा हेर्छौँ, एकअर्कालाई सहयोग गरेर भनेका छन्। हेर्नु है, त्यसै कारणले यहाँबाट के बुझिन्छ त भन्नुहुन्छ भने क्रिस्चियन जीवन भनेको एक्लो जिउने जीवन होइन। हामीलाई येशू भक्त भएर यो भक्तिहीन संसारमा जीवन भक्त भएर जीवन जिउन परमेश्वरको सहयोग र एकअर्काको प्रार्थना, चेतावनी, दिलासा र मद्दत अनि बाइबल अध्ययन, सङ्गति निरन्तर चाहिन्छ। प्रियहरू, येशू भक्त क्रिस्चियन येशू प्रभुका शरीरको एक अङ्ग हो। शरीरको कुनै पनि अङ्ग शरीरबाट अलग हुँदैन। मेरा सम्पूर्ण अङ्ग मसँग छन्, मेरो शरीरमा छन्। यी कुनै पनि अङ्गहरू अलग हुँदैनन् र हुन सक्दैन। मेरो अङ्ग अलग हुन सक्दैन। कुनै शरीरको अङ्ग शरीरमा छैन भने त्यो शरीरको अङ्ग भन्न मिल्दैन, त्यो शरीरबाट अलग भइसकेको हुन्छ। त्यसलाई त्यो शरीरको कुनै पनि अङ्ग छुटिन्छ भनेदेखि त्यो मेरो अङ्ग होइन। त्यस्तै येशूको शरीरबाट अथवा मण्डली एउटा येशूको शरीर हो। हामी तपाईँ सबै हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ। अनि यो कुनै पनि येशू भक्त क्रिस्चियन ख्रीष्टको शरीरबाट, सङ्गतिबाट, एकताबाट अलग भएर बस्ने अङ्ग येशू ख्रीष्ट भक्त हुन सक्दैन र येशू प्रेमी पनि हुन सक्दैन। किनकि उसले आफूलाई के ख्रीष्टको शरीरबाट अथवा के अरे मण्डली परिवारबाट, सङ्गतिबाट चाहिँ आफूलाई अलग राखिसकेपछि उसले के भन्दैछ त भन्दाखेरि म तिमीहरूसँग सहमति छुइनँ, म तिमीहरूसँग सहभागी छुइनँ। येशू भक्त क्रिस्चियन येशूको शरीरबाट अन्तिम साससम्म कहिले पनि अलग भएर बस्न सक्दैन। त्यो हुनै नसक्ने कुरा हो, हुँदै नहुने कुरा हो। प्रियहरू, परमेश्वरले हामीलाई येशूद्वारा अनुग्रहमा उद्धार गर्नुको मुख्य उद्देश्य नै उल्टो संसारमा सुल्टो जीवन जिउनु हो। यसकारण आदर गर्नेहरूलाई आदर, प्रेम गर्नेहरूलाई प्रेम, सहयोग गर्नुपर्नेहरूलाई सहयोग, मद्दत गर्नुपर्नेहरूलाई मद्दत गर्नुपर्दछ। अनि भलाइ गर्न कहिले पनि थाक्नु हुँदैन, कहिले पनि थाक्नु हुँदैन। सबै किसिमका खराबीबाट अलग बस्नुपर्छ र भलाई र असल कुरामा सधैँभरि दृढ रहेर अगाडि बढ्नुपर्दछ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सिकाउनुभयो, तपाईँका वचनहरू पालन गर्नको निम्ति हामीहरूलाई सहयोग गर्नुहोस् पिता। निरन्तर हामीहरूलाई सम्पूर्ण खराबीबाट अलग बस्न र सबै असल कुराहरूमा दृढ रहन सहयोग गर्नुहोस् पिता। हाम्रो आत्मा, शरीर, प्राण सबै कुरालाई चोख्याउनुहोस् तपाईँको पुत्र येशू ख्रीष्टको रगतद्वारा, र हामीहरूलाई एउटा भक्त, येशू भक्त भएर जीवन जिउनको निम्ति पवित्र आत्मा परमेश्वरद्वारा सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ नै महिमा लिनुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन।